Hey guys, welcome back to James Shrestha 07 channel हैन। हामी चाहिँ अहिले टक्क लाएर
आइपुग्न लागिसक्यो हेर्नु त, कहाँ बबाल देखिरहेको। प्लेनमा उडिरहेको छु है, प्लेनमा उडिरहेको छु। भन्ने त
यस, हामी अब गएर नि श्रेष्ठ सपिङ सेन्टर राजेश श्रेष्ठ र Radha Shrestha, please visit our shop.
Yes, टक्कसँगले राति चाहिँ यस्तो भ्यू छ।
Yes.
हे गाइस, welcome back है। आज पनि डे 4 होइन। आज चाहिँ हामी पोखरामा छौँ। म तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो होला होइन, धेरै नै रमाइलो गर्नुपर्छ आज चाहिँ हामी होइन। यहाँबाट हेर्नुहुन्छ होइन, के अरे शान्ति स्तूपा पनि देखिरहेको छ होइन, त्यहाँ जानुपर्छ। अनि के अरे शिव मन्दिर पनि जानुपर्छ, त्यो ठुलो स्ट्याचु छ नि ब्लू कलरको, त्यहाँ पनि जानुपर्छ। अनि हामी बोटिङ पनि गर्न जानुपर्ने हुन्छ है त गाइस। ल त्यही नै हो, रमाइलो गर्नुपर्छ आज चाहिँ। भ्यू हेर्दै बसिरहेको म चाहिँ आनन्द आइरहेको छ होइन, चराहरू उडेको। ल त्यही नै हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ गाडीमा चिया सिया खाएर है त गाइस। ल जाउँ है त गाइस, जाउँ। आज चाहिँ हाम्रो डे 4
शान्ति स्तूपा वाने जिल्ला कतिको वेटु स्तूपा ढाका दौडो अनुपे।
गाइस चाहिँ। अब चाहिँ हामी टक्कसँगले जानुपर्ने हुन्छ। अब हामी कहाँ जान लाग्यो भन्दाखेरि शान्ति स्तूपा है। हेर्न पछाडिबाट भ्यू कस्तो बवाल आएको, आनन्द आइरहेको छ है टक्कसँगले। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। फोटोसोटो पनि खिच्यो, आनन्द आयो। जाउँ अब रमाइलो गर्नुपर्ने हुन्छ, ढोक्नु पनि पऱ्यो नि त हामी है त गाइस। ल टक्कसँगले अब चाहिँ हामी अगाडि हिँड्दैछौँ है। आइपुग्न लागिसक्यो हेर्नु त, कहाँ बवाल देखिरहेको छ है। अब चाहिँ हामी नजिकमा गएर हेर्नुपर्ने हुन्छ टक्कसँगले। गाइस है हामी चाहिँ आइसकेको छ शान्ति स्तूपा है। अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ टक्कसँगले। कस्तो आनन्दको छ नि त, लास्ट भर्याङ आइपुगिसकेको छौँ हामी गाइस चाहिँ। टक्कसँगले हामीले चाहिँ शान्ति स्तूपाबाट निक्लिसकेको छ। अब चाहिँ महादेव के भन्छ स्ट्याचु, महादेवको स्ट्याचुमा जान लाग्यो है। स्टोरेज फुल भयो भने यार 256 GB है स्टोरेज चाहिँ फुल भयो भने टेन्सन लागिसक्यो यार। कसरी भ्लग गर्ने हो अब। बोटिङहरू शिव मन्दिरहरू केही खिचेको छैन यार, केही चाहिँ डिलिट गर्ने हो यार। थैत। ल गाइस अब हामी शिव मन्दिर जाँदैछौँ।
कति जिबी खाली हुन्छ?
फाइनली डिलिट गरियो यार। थैत, कस्तो चित्त दुख्ने क्या, यस्तो मेमोरी खिचेको हुन्छु मैले चाहिँ। अब डिलिट गर्नु पऱ्यो के छ र, त्यही नै हो। अब हामी त्यहाँनिर के अरे महादेवको स्ट्याचु भएको ठाउँमा जानुपर्ने हुन्छ है गाइस। ल अब भ्लगको लागि त्यो गर्नै परेन ल। हामी चाहिँ आइसकेको छ है शिव मन्दिर टक्कसँगले। अब चाहिँ हामी दर्शन गर्न जानुपर्छ है। कस्तो देखायो गाइस यार, कस्तो बवाल देखिरहेको छ यार। यहाँ मुनिबाट अझ फेवातालको भ्यू है। अनि यहाँ चाहिँ छ महादेवको स्ट्याचु। ओ यहाँ होइन प्लेन उड्यो, अनएक्सपेक्टेड है गाइस। हामीले चाहिँ यहाँ भेटिसकेको छ है अङ्कलहरूलाई पनि। हेलो भनिदिनु न अङ्कल। यहाँ चाहिँ शिवलिङ्गको गेट छ है। अब चाहिँ हामी शिव भाषामा जानुपर्ने हुन्छ टक्कसँगले।
गाई चाहिँ अब चाहिँ हामी घुम्न पनि हुन्छ, एकदम रमाइलो भयो है। किनकि मसँग धेरै स्टोरेज पनि नभएर मैले धेरै पनि नखिचेको होइन, रमाइलो पनि गर्दै थियौँ है। पछाडि चाहिँ महादेव स्ट्याचु तपाईँहरूलाई देखाइहालेँ, एकदम आनन्द आइरहेको छ है। टक्कसँगले अब चाहिँ घुम्नु पनि हुन्छ हिमाल सिमाल हेरेर है। गाई चाहिँ कत्रो ठुलो डमरू है, हेर्नु ल, यहाँ कत्रो ठुलो डमरू यार। यहाँ चाहिँ हाम्रो सानो गणेश भगवान् पनि घुमिरहनु भएको छ है, महादेवको वरिपरि। गाई चाहिँ अघि नै गएको चाहिँ यहाँनिर हामी है, अहिले चाहिँ हामी यहाँनिर आएको छौँ। अब टक्कसँगले घुम्न पनि हुन्छ है। महादेवै महादेव छ यतातिर जता यता है, उतानिर कलशहरू पनि रहेछ है टक्कसँगले। यहाँ सानो माथि चाहिँ गणेश भगवान् घुमिरहेको हुन्छ है। गाई चाहिँ अब चाहिँ हामी फर्किसकेको छ, चिया खान जानु पनि हुन्छ, भोक लाग्यो है। महादेवको दर्शन पनि गऱ्यो, आनन्द आयो मलाई चाहिँ। गाई चाहिँ टक्कसँगले चाहिँ मलाई भोक लागिरहेको पनि थियो है, अब चाहिँ ठिक्क हुन्छ है मलाई खानको लागि। त्यही नै हो गाइस, अब अहिले एकछिन अब हामी खाएपछि अझै पनि हामी घुम्न बाँकी नै छ होइन। मैले डुङ्गा चलाएकै छैन, अझ फेवातालमा रमाइलो गर्नुपर्ने हुन्छ है त गाइस। ल पहिला आनन्दले खाउँ है त गाइस। ल कस रमाइलो भएको छ नि त ड्याडी, मम्मी, दिदी, टक्कसँगले खाएपछि भेटौँला है त गाइस। ल अहिले रमाइलो गर्नुपर्छ हामी।
के थिएन त?
हामी त प्लेनमा उडिरहेको छौँ है, प्लेनमा उडिरहेको छौँ। ओइ हावा खाने,
विनोद सानो विनोद सानो चने होला।
हामी त प्लेनमा उडिरहेको छौँ। वाउ
दुईजनालाई एउटा भिजुअल देखाइरह्यो।
गाइस चाहिँ के जान लागेको थिएँ है, ठ्याक्कसँगले मैले चाहिँ त्यो के भिआर थियो नि, हामी चाहिँ भिआरै खेल्यौँ है, रमाइलो हुँदो रहेछ तर यार। अब चाहिँ हामी कहाँ पुग्छ थाहा छैन, म ठ्याक्क चाहिँ भन्दिनँ कि अब कहाँ पुग्छ यार। अब हामी फेवाताल पनि पुग्न सक्छ, डेभिस फल पनि पुग्न सक्छ, जहाँ पनि पुग्न सक्छ हामी चाहिँ। अब जाउँ आनन्दले घुम्नुपर्छ गाइस चाहिँ। अब चाहिँ हामी गुप्तेश्वर मन्दिर जान लाग्यो है। गुप्तेश्वर मन्दिर अगाडि पनि आइसकेको पनि छ। अब ढोकेर चाहिँ हामी कहाँ पुग्छ थाहा छैन है। म त एउटा कुरा भन्दै भन्दिनँ, कहाँ पुग्छ थाहा छैन अनि है, त्यही भएर अब दर्शन गर्नु जाउँ।
मोबाइल
यसलाई के भन्छ रे
मान्छे बस्नु पनि रोक्छ है, मान्छे राखेको छैन, आउने मान्छे आउन हतार हुन्छ जाने।
गाइस चाहिँ गुप्तेश्वर पनि घुमिसकेको छ है। मै चाहिँ अक्सिजनको गाह्रो हुँदैछ यार गुफामा है। नयाँ ह्याट पनि किनिसकेको छु फेरि मैले है। अब चाहिँ हामी जानुपर्ने हुन्छ, थकान लागिसकेको छ। अब डेभिस फल जानुपर्छ यार। अब म त भन्दिनँ तर कहाँ जाने भनेर, तर भनेपछि होइन फेरि कहाँ लगिन्छ थाहा हुँदैन है फेरि। त्यही नै अब कहाँ कहाँ पुग्छ त्यही चाहिँ हामी रमाइलो गर्दै जानुपर्ने हुन्छ। जाउँ टक्कसँगले। अब चाहिँ हामी भित्र छिरिसकेको छ गाइस चाहिँ। डेभिस फल पनि घुमियो, तर त्यस्तो खास चाहिँ मलाई केही पनि लागेन होइन। यहाँको विषयता केही छ होला नि त, मलाई थाहा भएन है। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अब चाहिँ म धेरै नबसिकन चल्दिनु लाग्यो। अब खाना पनि खानुपर्छ, भोक लागिरहेको छ है। खाना खान जाउँ पहिला सुरु आनन्दले। गाह्रो
बोल्छ त्यहाँ फेरि
लोकल भ्याएन, लोकल बेला मसला लिएर
तल लोकल आयो लोकल।
टन्न खाना खाइयो होइन त। अब टक्क मुखसुख पनि धेरै पनि फ्रेस पनि भयो होइन।
अब चाहिँ हामी बोटिङ गर्न जानुपर्ने हुन्छ फेवातालमा टक्कसँगले। म चाहिँ यत्तिकै डुलिरहेको अल्छी आएर छ मलाई चाहिँ, अरूहरू चाहिँ खाना खाँदैछ, म चाहिँ यहाँ फ्रेस भइसक्यो नुहाएर पनि है। त्यही हो, घुम्न जानुपर्छ फेवातालमा, let's go.
Blog बनाइदियो, ब्लग बनाइदियो। बस बनाइदियो चोरी म ल गाना गर। बिस्तारै बस, बिस्तारै। त्यहाँ जयगामी हुन्छु।
गाइज है रमाइलो भयो, रोडिपिङ पनि खेल्यो। अब चाहिँ हामी यहाँ डुङ्गा खेल्न जाँदैछौँ है। अब चाहिँ हामी डुङ्गा खेल्न जानुपर्ने हुन्छ आफ्टर लङ टाइम पछि है। जम्मै त गाइज ल डुङ्गा खेल्नलाई अगाडि नै छ है फेवाताल चाहिँ। अब हामी सबैजना जाँदैछौँ गाइज। हेर्न पछाडि कस्तो बवाल भ्यू आइरहेको छ है टक्कसँगले। अब चाहिँ हामी जान पर्ने हुन्छ, हामी पनि खेल्नु पऱ्यो नि। लाइफ ज्याकेट लगाइसकेको छ है। अब चाहिँ टक्कसँगले अब चाहिँ हामी जानुपर्ने हुन्छ। बोटमा चलौँ है त गाइज ल।
उल्टो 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 भएर।
हेलो हेलो, हामी चाहिँ टक्कसँगले यो बोटमा छौँ है। अरूहरू चाहिँ त्यहाँनिर छातावाला बोटमा बस्दैछ। रमाइलो भएर चाहिँ यार घुम्न लास्टै रमाइलो हुँदो रहेछ यता।
एकदम एकदम सेफ है बाबु, यहाँ
यो लास्टै गहिरो हुन्छ है, रमाइलो भएर चाहिँ यार यता। तर लास्टै गहिरो हुन्छ है। तर यो आनन्दको बोट त्यही बोट हेर्न ल, पिस के कस्तो बवाल आएको
अङ्कल अहिले
गाइस चाहिँ हामी चाहिँ दर्शन गर्न आइसकेको छ। त्यहाँ बोट यता पारीबाट यता पारीमा है। अब चाहिँ हामी देउता दर्शन गर्न जानुपर्ने हुन्छ।
बन्द रहेछ नि।
यहाँभित्र हुनुहुन्छ है। अब चाहिँ हामी यहाँभित्र गएर दर्शन गरेर आउनुपर्ने हुन्छ टक्कसँगले। मैले चाहिँ देउता पनि दर्शन गरेर आइसकेको छु है टक्कसँगले। अब चाहिँ यता भ्यू हेर्दै बस्नुपर्ने हुन्छ आनन्दले। हामी कस्तो रमाइलो छ यतापट्टि पनि धेरै हेलो भन्नु त गाइस। चाहिँ हामी चाहिँ यहाँनिर गरिसकेको छ फेरि पनि। अब चाहिँ हामी यहाँनिर मन्दिर घुमिरहेको एक राउन्ड है। यस्तो बवाल मजा आइरहेछ कि है। ड्याडी पछाडि हुनुहुन्छ, ड्याडी हाल्यो भनिदिनु त है गाइस।
हेलो हेलो
यस्तो रमाइलो भइरहेको छ है। दिदीहरू पनि यता अगाडि अगाडि छ है। अब चाहिँ हामी मन्दिर घुमिरहेको, कस्तो मजा आइरहेको छ है
Hey guys, welcome back to James Shrestha 07 channel होइन। हामी चाहिँ अहिले टक्क लाएर बोर्डिङ गर्दैछौँ होइन। ला उनी भेटिनँ त मैले त, त्यो टर्न गर्नेवाला क्या।
ल
यता हुनुहुन्छ हाम्रो, खोइ आएको छ कि छैन थाहा भएन मलाई।
हामी पो आयो त होइन।
गाइस। चाहिँ आइपुग्न लागिसकेको छ है। हामी चाहिँ यहाँनिर फोटो सेसनहरू हुँदैछ।
दुईजना झार जानु गएको
आइपुग्न लाग्यो गाइस। अब चाहिँ हामी यहाँ टक्कसँगले यहाँनिर रमाइलो गर्दैछौँ हामी चाहिँ अहिले।
बाटो त ठ्याक्क यही सिजनमा छ, बाटो थाट्दैन नि
आनन्द आइरहेको छ मलाई चाहिँ। यहाँबाट प्यारासुटहरू गरिरहेको हेर्न ल, कस्तो मजाले यार।
होइन। है यतापट्टि त मौसम खराब छ, अनि त्यो भएर पनि अहिले।
आइपुग्न लाग्यो भनौँ न अब त हामी गाइस चाहिँ टक्कसँगले हामीले चाहिँ यहाँनिर बोटिङ पनि गरेर आइसकेको छ है। मन्दिर पनि घुमेर आइसकेको छ। तपाईँहरूले पछाडि हेरिरहनु भएको होला है। टक्कसँगले अब चाहिँ कहाँ पुग्छ थाहा छैन मलाई है। अब चाहिँ हामी जानुपर्ने हुन्छ, कहाँ पुग्छ थाहा छैन कि मलाई। जे होस् आज पोखरामा रमाइलो भयो भनौँ न है त गाइस ल। अब कहाँ पुग्छ थाहा छैन, अब जहाँ पुगे पनि हामी भेट्दै नै छौँ है त गाइस ल। अहिलेको लागि चाहिँ बाई गाइस चाहिँ। अब चाहिँ हामी यत्रो ट्राभल गरी गरी पनि हामी चाहिँ छप्ती बाराही मन्दिर आइसकेको छ है टक्कसँगले।
सरी,
अब चाहिँ हामी ढोक्न पर्ने हुन्छ देउता है। मैले पूजा सामान पनि किनिसकेको छु। अब पूजासुजा गरेर जानुपर्छ। आफ्टर लङ टाइम पछि गाइस मैले चाहिँ यो गरेको छु। त्यही नै हो, अब चाहिँ पूजा गर्नु जाउँ है भगवान्का।
यहाँ माछा उ त्यो भए माछा हो, माछा हेर्नु त्यसलाई अब कर हो।
ऊ आयो आयो बाहिर आयो पझेर आयो।
के छ माछा के
बाम बाम
खै कहाँ छ खै?
बाम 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 हो त्यो।
केराको टुक्रा अलिक ठुलो भयो।
अनि माथिलाई उहाँ
ऊ खानिसक्यो त हेर। सानो भएको
जेम्स देख्दैन।
तललाई दिएन ऊ त्यहाँ ऊ घुम घुम।
ऊ तल देऊ, तल तल खाँदो रहेछ।
अहिले कस्तो मजाले वाल्ले आयो।
खोलाभरि माछा अनि यता यता हेर्दा तल
के साह्रो माछा हेर नि। ल यहाँ पनि हेर्नु त ल, के साह्रो माछा हो गाइस यार। म चाहिँ देउता पनि ढोकिसकेको छु है। माछा देखेको छु म सकमा परिरहेको छु यार। खानु फुल पनि कस्तो मजाले खाएको।
कुटु कुटु गर्न।
टक्कसँगले हामीले मन्दिर पनि दर्शन गरिसकेको छ है। रमाइलो भयो गाइस। अब चाहिँ खाजा खान जानुपर्ने हुन्छ। मलाई लास्टै भोक लागिसक्यो यार, लास्टै भोक लागिसक्यो है। अघि भर खाना खास लागेको थियो, त्यही पनि भोक लागेको छ है। माछा हेर्न सक्नुहुन्छ है तपाईँहरू पनि। यहाँ चोखरामा पनि यस्तै थियो, मैले चाहिँ झुकिदिएर क्या, म सेकेन्ड टाइम आएको जस्तो लागिदिएँ, तर म फर्स्ट टाइम आएको रहेछ है। अब एकछिन डुल्नुपर्छ मन्दिर आनन्दले है। Bye bye.
Branded सामान पाउँछ भन्ने।
ल आफू खैरेनीमा आएको जस्तो भन्ने त।
हामी आफू खैरेनी श्रेष्ठ सपिङ सेन्टर राजेश श्रेष्ठ र Rajesh Shrestha, please visit our shop.
Yes
Yes.
लिनु भएन यसो सानो मान्छेको त हजुर स्टुडेन्ट लिनु भएन, सबै नर्मल लिनु भएको, कार्ड ल्याउनु भएन।
कार्ड ल्याएन सर।
ल यो कडा दिनु त अगाडि फटाफट जान्छ।
गाइस है, हामी चाहिँ कहाँ आइपुगिसकेको छ भन्दाखेरि होइन, हामी चाहिँ कहाँ आइपुगिसक्यो भन्दाखेरि चाहिँ हामी चाहिँ आफू खैरेनीबाट एन्टीलाई भेटेर होइन। अब चाहिँ हामी यहाँनिर मनोकामना मन्दिर आएको होइन। टक्कसँगले मनोकामना मन्दिर ढोक्न जानुपर्ने हुन्छ हामी चाहिँ।
घुम्नु भ्याउनु पर्छ, नत्र भ्याउँदैन। अन्त अलि मान्छे धेरै आएको भएर अहिलेसम्म चलिरहेको छ, नत्र 5 बजे।
टक्कसँगले हामी चाहिँ केबल कारभित्र आइसकेको छ है।
केही आउँदैन मोबाइल
टक्कसँगले है। अहिले चाहिँ हामी होटेल जान लाग्यो भन्थ्यो, के अरे मैले मन्दिर जान लाग्यो भन्थेँ होइन, हामी चाहिँ तर होटेल जान लागेको रहेछ। टक्कसँगले होटेल जानुपर्छ नि, भोलि बिहान बिहान उठेर चाहिँ हामी दर्शन गर्नुपर्छ, आनन्द आउँछ नि त है। टक्कसँग डर त केही पनि नलाग्ने यार, आनन्द आइरहेको छ है।
केही नै देखेको पनि छैन, अन्धेरो छ, अन्धकार।
केही पनि देखेको छैन, राति भएर पनि होला है। त्यही नै हो, हेर्नु न ल। आइपुग्यो है गाइस, हामी चाहिँ आइपुगिसक्यो, निक्लिनु पर्यो। अब चाहिँ हामी आइसकेको छ है टक्कसँगले। अब चाहिँ हामी यहाँनिर निक्लिसकेको छ।
फर्किने मान्छेहरू त देखाइदिए त।
अब चाहिँ हामी जानुपर्ने हुन्छ है। बाबा यहाँ फर्किनको लागि चाहिँ मान्छेहरू हेर्नु त भिडहरू मान्छेको बाबा। ल हामी चाहिँ फर्किसकेको छ है। फर्किने मान्छेहरू कतिखेर हो छैट
यताबाट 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 जाऊ।
गाई चाहिँ। टक्कसँगको हाम्रो रुम चाहिँ यस्तो छ। आजको रुम चाहिँ राम्रो छ है, बेड पनि राम्रै छ है, टिभी पनि रहेछ। जे होस् आजको बेड चाहिँ राम्रै नै छ। टक्कसँगले यहाँ बारदली पनि छ है। अब हेर्नुपर्ने हुन्छ बारदलीको भ्यू। हो बारदलीबाट नि यस्तो यस्तो देख्दो रहेछ है।
मन्दिर हाम्रो यता नै छ, अलिकति गजुर देखिरहनु भयो होला। गाई चाहिँ मैले चाहिँ रुम एक्सचेन्ज गरिसकेको छु किनकि पर्सनली है त्यहाँ चाहिँ अनि चारवटा हाम्रो चाहिँ ठिक्कको छ। यहाँबाट पनि भ्यू त राम्रै आउँदो रहेछ है, यहाँबाट झन् यस्तो देख्दो रहेछ। त्यही नै हो, बेड त राम्रै नै छ है, यता पनि टिभी नै छ। अब हजुरहरूले टोइलेट देखाउनु जाँदैछ, मेन इम्पोर्टेन्ट भनेकै टोइलेट हो नि यार, हाम्रो टोइलेट नै राम्रै नै छ है गाइस। ल टोइलेट नै राम्रै नै छ टक्कसँगले। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। एकछिन म पावर न्याप लिएर हजुरहरूलाई म पछि भेटौँला। भेट्नु त आजै भेट्ने हो, अब खाना खाना गर्नुपर्छ। पावर न्याप लिउँ न, यस्तो गाह्रो भएर चाहिँ हो है, त्यही नै हो। एकछिन पावर न्याप पनि लिनु दिँदैन यार, कति हिँड्न मन लाग्छ हौ, मलाई त हिँड्नै मन छैन है। तर जे होस् हामी इभिनिङ वाकमा पनि जाँदैछौँ होइन। अनि त्यसै मन्दिर पनि दर्शन गर्छौँ कि बन्द भइसक्यो जस्तो लाग्छ है मलाई, I guess है। अब के हुन्छ हेरौँ है, जाउँ अब के के भइरहेछ त्यही हेर्नु पर्ने हुन्छ। रुम त राम्रो छ गाइस आजको, हिजो अस्तिभन्दा धेरै नै राम्रो लाग्यो मलाई चाहिँ। अब जाउँ घुम्नको लागि के के हुन्छ अब बाटोमै थाहा हुन्छ क्या, एक्सपेक्ट the unexpected हुन्छ है गाइस। ल जाउँ है त गाइस। ल वाउ, राति चाहिँ यस्तो भ्यू छ है टक्कसँगले, राति चाहिँ यस्तो भ्यू छ। के हो अब भित्र दर्शन गर्न जानु त मिल्दैन होला, त्यहाँ गेट बन्द भइसक्यो देखिसकेँ मैले। अब चाहिँ बाहिरबाटै दर्शन गर्नु, अनि भोलि बिहान हामी दर्शन गर्नु पनि हुन्छ। यहाँ चाहिँ परेवाहरू सुतिरहेको रहेछ यार, फर्स्ट टाइम देखेँ परेवाहरू सुतिरहेको यार मैले। त्यो डिस्टर्ब पनि गर्नु भएन अरूलाई होइन। अब हामीलाई पनि डिस्टर्ब गरायो भने त अरूहरूलाई पनि रिस उठ्छ नि त होइन, हामीलाई रिस उठ्छ बरु। अब हामीले अरूलाई निन्द्रामा डिस्टर्ब गर्दाखेरि उनीहरू रिसाउँछ, अनि हामीलाई डिस्टर्ब गर्दाखेरि हामी रिसाउँछौँ नि त होइन। त्यही भएर उनीहरूलाई पनि डिस्टर्ब गर्नु भएन। टक्कसँगले बाहिरबाट दर्शन गरौँ, अनि हामी भोलि दर्शन गर्नु पनि हुन्छ। अहिले चाहिँ घुमौँ न हामी है, के के भइरहेको छ भनेर। ल फोटोहरू खिच्न मिल्दैन रे भित्र चाहिँ, त्यही नै हो गाई। चाहिँ हामीले चाहिँ यहाँ रुमको चाबी चाहिँ बवाल छ यहाँको, हाम्रो रुमको नम्बर चाहिँ 208 है, यहाँ हेर्न सक्नुहुन्छ है। बवाल चाहिँ हामी चाहिँ यहाँ मन्दिर घुम्न आएको छौँ। अब भोलि चाहिँ खिच्न मिल्दैन होला, कस्तो ब्लर आएको राति भएर पनि होला है। दालमा पनि हेरे भनिदिने प्रज्वल अङ्कल। टक्कसँगले आज चाहिँ हामी खाना खानु पर्ने हुन्छ, त्यही नै हो। अब चाहिँ आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु होइन, तर खाना खानु पर्ने हुन्छ। म एकदम थाकिरहेको छु आज चाहिँ, त्यही नै हो। अब चाहिँ भोलि बिहान चाँडै उठेर चाहिँ होइन हामी मनोकामना मन्दिर दर्शन गर्नुपर्ने हुन्छ, त्यही नै हो। अब चाहिँ हामी खाना खाएपछि सिधै भोलि बिहान भेट्नुपर्ने हुन्छ। ल आजको लागि चाहिँ बाई।